The untold story of हेर्ने कथा the lost year. 10 वर्षकै उमेरमा काठमाडौँदेखि हराएका एउटा बालक आखिर हिमाली भेगपुल चौरीगोठबाट चाहिँ कसरी भेटिए त? हेर्ने कथाको टिम मेम्बरहरू फुन्चोको कथाको डकुमेन्ट्री बनाउन सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम्बेली गएका थिए। त्यति बेला गाउँको मासतिर रहेको एउटा चौरी गोठमा पुग्दा त्यहाँ गोठालाको रूपमा प्रकाश भेटिएका थिए। त्यहाँ कुरा हुँदै जाँदा प्रकाशलाई आफ्नो असली नाम पनि थाहा नभएको, आफ्नो घर पनि थाहा नभएको र आफू पनि 10 वर्षको उमेरमा काठमाडौँदेखि हराएको। प्रकाशले भनेअनुसार उनी काठमाडौँमा गलैँचा बुन्न भनेर आएका रहेछन् र त्यति बेलै गलैँचा कारखानाबाट साइड लेबर यानि कि बाल मजदुरहरू निकालिए। गलैँचा कारखानाबाट निकालिएपछि उनी र उनका एकजना साथी सूर्य जोरपाटीतिर भौतारिरहेका रहेछन्। त्यति बेलै छेकम्पारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालाको काम गर्न भनी लिएर गए। प्रकाश केवल 10 वर्षका थिए। उनलाई केही पनि थाहा थिएन आखिर उनी कहाँ जाँदैछन्, के गर्दैछन्। प्रकाशलाई घर जान मन थियो र उनी आफ्नो परिवारसँग भेटिन चाहन्थे र त्यही छेकम्पालका एकजना व्यक्तिले उनलाई छेकम्पाल नै पुर्याए। यही छेकम्पालका एक व्यक्तिले उनलाई चुङभेली पुर्याए र प्रकाश भेडा र चौरीका गोठाला हुन पुगे। उनीसँगै चुङभेली पुगेको उनको मिल्ने साथी सूर्यले उनलाई कालेबाट प्रकाश भन्ने नाम राखिदिए। उनीसँगै मिल्ने साथी जो काठमाडौँबाट सँगै आएका थिए उनी एक वर्षमै त्यहाँबाट भागेर जान्छन्, तर प्रकाश भने त्यहाँबाट भाग्न सकेन र उनको सबैभन्दा मिल्ने साथी सूर्य अहिले कहाँ छन् कसैलाई थाहा छैन। हेर्ने कथाका मेम्बरहरूले प्रकाशलाई सोध्दै जाँदा उनलाई आफ्नो घरको अलिअलि याद भएको, जहाँ 3 कट्ठे भन्ने झापाको ठाउँमा उनको घर रहेको, उनको बुबालाई त्यहाँ झाँक्रीबा झाँक्रीबा भनेर बोलाउने गरेको र उनको बुबाको 3वटा श्रीमती रहेको उनले याद गरेका रहेछन् र आमाको यादमा मात्र उनले आफ्नो आमालाई साइली साइली भनेर बोलाउने गरेको मात्र याद रहेछ। आफ्नो गाउँमा एउटा स्कुल रहेको र एउटा ठुलो बर वा पिपलको बोट रहेको भनेर हेर्ने कथाका टिम मेम्बरहरूलाई भनेका थिए। त्यो 2047-48 सालको बेला थियो। त्यति बेला प्रकाशलाई 3 कट्ठे झापा भन्ने ठाउँहरू याद थियो। त्यही पनि उनलाई छेकम्पालका व्यक्तिले छेकम्पाल नै पुर्याए गोठाले बनाउन। त्यहाँ काठमाडौँबाट काम दिन्छु भनेर लगेका थिए र काम दिए पनि र तलब भने दिएनन्। अहिलेसम्म प्रकाशले त्यहाँ काम गरेको 33-34 वर्ष भइसक्यो। न त प्रकाशले कुनै सेलेरी पाएका छन् न त सुविधा नै। सामान्य रूपले भन्नुपर्दाखेरि प्रकाशलाई त्यहाँ राम्रोसँग प्रयोग गरियो र कुनै सुविधा दिएनन्। प्रकाशका बारेमा बुझ्दै गइसकेपछि वर्षौं हराएका प्रकाशलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भन्ने हेर्ने कथाका टिमलाई लागिरहेको थियो र प्रकाशका साउले भने सजिलै पठाउन मान्दैनन् थिए। उनका केही शुभेच्छकहरूले साउले थाहा नै नपाइकन सुटुक्क हिँड्न सल्लाह दिए, तर हेर्ने कथाका टिम मेम्बरहरूलाई सल्लाह गरेर नै जान ठिक होला भन्ने भयो। साउलाई मनाउने जिम्मा पनि प्रकाश आफूले नै लिए र अघिल्लो दिन हेर्ने कथाका टिम मेम्बरहरू पनि बिहानै साउको घर पुगे, तर त्यहाँ साउनी भने पठाउन मानिरहेकी थिएनन् र साउ एकदम दोधारमा थिए र त्यहाँ एकछिन तनावको वातावरण रह्यो। साउले 10 दिनमा प्रकाशलाई घरमै ल्याउन नबुझाए पुलिस केस गर्छुसम्म भनेका थिए र 10 दिनभित्र प्रकाशलाई जिम्मा लाउने शर्तमा हेर्ने कथाका टिम मेम्बरहरूले प्रकाशलाई लिएर गए। र सुरुमा त हेर्ने कथाका टिम मेम्बरहरूलाई पनि एकदम डर थियो, कतै उनीहरूले गलत त गरेको छैनन् भनेर। प्रकाशलाई त्यत्रो आश देखाएर लास्टमा परिवार भेटिएन भने के गर्ने, त्यो पनि दोधारमा थिए। प्रकाशको गाउँ र घर भेटिन्छ भेटिँदैन टुङ्गो थिएन। झापा पुगेपछि थाहा भयो प्रकाशका परिवारहरू भोजपुर पुगिसकेका रहेछन्। अझ अन्तिममा हेर्ने कथाका टिम मेम्बरहरूले प्रकाशलाई आफ्नो परिवारसँग भेटाएरै छाड्छन् र प्रकाशको वर्षौंको मौनता त्यहाँ आफ्नो आमा बुबासँग बोलेर तोड्छन् र आफ्नो बाल्यकालको यादहरू सबै ताजा गर्छन् र आफ्नो परिवारसँग एकैछिन भए नि रमाउँछन्। प्रकाश आफ्नो परिवार भेटिसकेपछि फेरि चुङबेली फर्किन्छन्, किनकि उनले आफ्नो साउसँग बाचा गरेका थिए र 10 दिनको मात्र छुट्टी लिएका थिए र हेर्ने कथाका टिम मेम्बरहरू पनि साउको वचनसँग बाँधिएका थिए। र अहिले प्रकाश कहाँ छन् त? हालै हेर्ने कथाका टिम मेम्बरहरूले प्रकाशलाई कल गरेका थिए, जहाँ प्रकाशले आफ्नो अपडेट दिँदै यो भनेका छन्। म पोहोर दसैँमा गाउँ गएँ। जाने बेलामा साउले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साउको विदेशमा भएको छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएको छोराले 60,000 र 1,60,000 बोकेर म घर फर्किएँ। र आफ्नो घर भोजपुर फर्किँदा घरको अवस्था साह्रै नाजुक रहेछ र हाम्रो जग्गा जमिन पनि खासै रहेनछ। अध्यामा केही हलबारीहरू रहेछन्। बाले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश पठाउनका लागि 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बालाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ भने, झापाबाट आएको बसाइसराई पनि चाहिन्छ भने। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्या केही छैन।
बरु ज्यालादारी नै काम गरे पनि चुङभेलीमा अलिअलि भए नि कमाइन्छ जस्तो लाग्यो। अनि म फेरि छेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलाकै साउको घरमा फेरि काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खोइ अब के गर्ने हो के हुने हो मलाई पनि थाहा छैन। बाले फोन गरेर गोरुले दुःख दियो छिटो आइज भन्नुहुन्छ। दशैंमा फेरि भोजपुर जाने सोचेको छु। प्रकाशले अहिले पारिवारिक खुसी त पाए, तर आर्थिक खुसी भने अझै पाएका छैनन्। उनी अहिले चुङभेलीमा पहिलाकै साउसँग काम गर्दैछन् र तलब कति हो उनलाई थाहा नै छैन। यदि तपाईँ प्रकाशको ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला र अब नयाँ जीवनको सुरुवात कसरी गर्नुहुन्छ होला? तल कमेन्टमा लेखिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक र अन्य यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।